नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा विशेष चर्चा गर्दैछु नेपालको लगातार जितपछि सन्दीप लामिछाने र नेपालको खेल क्रिकेटको बारेमा विदेशी मिडियाहरूले पनि चासो देखाएको खबर रहेको छ र त्यस्तै गरी स्कटल्यान्डको मिडिया र नामिबियाको मिडियाहरूले पनि नेपालको खबरलाई चासो दिएका छन् र विशेष गरी सन्दीप लामिछाने र स्कटल्यान्डका खेलाडीहरूबीच भएको त्यो एउटा विवाद थियो ह्यान्डसेकको विषयलाई लिएर स्कटल्यान्डको मिडिया र नामिबियाका मिडियाले पनि केही नेपाली क्रिकेटको बारेमा र सन्दीप लामिछानेको बारेमा लेखेका छन्। दर्शक महानुभाव, सोही विषयलाई लिएर आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाल आयोजक भएको आइसिसी विश्वकप लिग 2 त्रिदेशीय क्रिकेट श्रृङ्खलाको धेरै चर्चा भएको छ अनि नेपालमा धेरै कोणहरूबाट समाचार बनिरहेको छ भने यो श्रृङ्खलाको विदेशमा पनि निकै नै चर्चा हुन पुगेको छ। खास गरी सन्दीप लामिछानेको बलात्कार आरोपको अदालतमा विचाराधीन मुद्दाको कारण धेरै चर्चा भएको छ। त्यसमा सन्दीप र स्कटल्यान्डका खेलाडीहरूको हात मिलाउने प्रसङ्ग आफ्नो कोणका समाचारबाट पनि यो त्रिदशीय श्रृङ्खलाले अतिरिक्त चर्चा पाएको हो। खेलकै कोणबाट पनि त्रिदशीय श्रृङ्खलाको चर्चा भएको छ। नेपालमा भएको चर्चाको बारेमा सबैलाई जानकारी नै छ। यो सामग्रीमा नामिबिया र स्कटल्यान्डमा भएको मिडिया कभरेजको संक्षिप्त चर्चा पनि मैले गर्न गइरहेको छु। नामिबियाको अङ्ग्रेजी भाषाको दैनिक द नामिबियाले त्रिदशीय सिरिजको राम्रो चर्चा गरेको छ। फेब्रुअरी 2 देखि 21 सम्म लगातार नामिबियन मिडियाहरूले समाचार बनाएको छ। पहिलो समाचार नेपाली प्रदर्शनकारीहरूले सन्दीप लामिछानेलाई खेलाइएको भन्दै नेपालको यात्रा रद्द गर्न आग्रह गरेको समाचार बनाएको नामिबियाले भारतीय अनलाइन the प्रिन्टको समाचार साभार गरेको थियो। त्यो समाचार बाहेक नामिबियाले सन्दीप जोडिएको अरू समाचार भने बनाएको छैन। नामिबियाको नेपाल टुरदेखि चारै खेलमा हारेको नामिबियाको समाचार नामिबियनले बनाएको छ। नामिबियाको सरकारी अखबार नामिबियन सनले पनि समाचार बनाएको छ। उसले सन्दीप प्रकरणलाई जोडेको छैन। पहिलो समाचार स्कटल्यान्डसँग हारेको बनाएको छ भने पछिल्लो समाचार नामिबियाले सबै खेलमा पराजित हुन परेको समाचार बनाएको छ। नामिबियाको जस्तो मिडिया कभरेज स्कटल्यान्डका अखबारमा भने भएको छैन। उदाहरणको लागि स्कटल्यान्डका अखबारहरू स्कटिस सनदेखि द स्कट्सम्यान दुवैले नेपालको क्रिकेट श्रृङ्खलाको बारेमा समाचार बनाएका छन्। फुटबलका समाचारहरूले भने धेरै भरिएको खेलखण्डमा नेपालमा भएको क्रिकेटले स्थान पाएको छैन। स्कटल्यान्डको क्रिकेट बारेमा समाचार लेख्ने क्रिकेट स्कटल्यान्ड.com बाहेक अन्य अनलाइन समाचारमा भने खेल समाचार आएको छैन। क्रिकेट स्कटल्यान्डले भने नेपाल यात्रामा आएका दुई नयाँ अनुहारदेखि विजेता स्कटल्यान्ड भएको जस्ता विभिन्न खेलका समाचारहरूलाई प्राथमिकताको साथ प्रकाशन गरेको छ। यसले पनि सन्दीप लामिछाने प्रकरणलाई बेग्लै समाचार भने बनाएको छैन। दर्शक महानुभावहरू, नेपाली क्रिकेटले लगातार जित निकालेको छ, सो बारेमा पनि खबर बनाएको छ र यो चर्चा हुनु स्वाभाविक नै रहेको छ र भारतीय मिडियाहरूले पनि समाचार बनाइरहेका छन्। यसको बारेमा भने मैले अर्को भिडियोमा अपडेट दिनेछु र विभिन्न देशहरूले समाचारहरू बनाइरहेका छन्। नेपाली क्रिकेट टिमले लगातार जित निकाल्न सफल भयो र क्लिन स्विप पनि गरेको छ र नेपाली क्रिकेटरहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भए। यो जितको श्रेय नेपाली क्रिकेटर एक भएनन्, यति बेला अनेक म्याच विनर भए र नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भए र कोच र कप्तान र त्यस्तै गरी लेग स्पिनर सन्दीप लामिछाने लगायतका धेरै स्टार क्रिकेटरहरूले नेपाली क्रिकेट टिमलाई जित दिलाउन अहम भूमिका खेले र जित दिलाउन सफल भए र विभिन्न चर्चा परिचर्चाहरू भयो। विशेष त सन्दीप लामिछानेको कारणले गर्दा धेरै चर्चा भयो र अर्को कुरा नेपालले लगातार 4 म्याचमा 4 जित निकाल्दा चर्चा भइरहेको छ विश्वभरि नै नेपाल क्रिकेट टिमको। यसको लागि नेपाल क्रिकेट टिमलाई हामी बधाई अझै पनि दिनै पर्छ, किनकि धेरै धेरै उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्न पनि सफल भएको छ र यो सिरिजमा एकदमै राम्रो नतिजा ल्याउन सफल भएको छ र अब युएई सिरिजमा पनि राम्रो प्रदर्शन गर्न सक्नेछ। अब युएई सिरिजमा नेपाल, युएई र पपुवा न्युगिनी बीच नेपालको खेल हुनेछ युएईमा नै र यसमा सन्दीप लामिछानेको के फैसला हुन्छ अदालतबाट त्यो भने हेर्न बाँकी रहेको छ र यदि सन्दीप लामिछाने गए भने उनले त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्नेछन् र जित निकाल्नको लागि अहम भूमिका खेल्नेछन्। दर्शक महानुभावहरू, best of luck team Nepal भन्न चाहन्छौँ अब आउने सिरिजहरूको लागि पनि। र दर्शक महानुभावहरू, तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। हामी अर्को भिडियो सामग्रीको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई। जय नेपाल, जय नेपाली क्रिकेट।